जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वर जस्तो जीवित हुनुहुन्छ, जस्तो उहाँ शक्तिको परमेश्वर हुनुहुन्छ, तपाईँ र म उहाँको छत्रमुनि जिउनेहरू, उहाँको निगाहमा जिउनेहरू, अनि हामी त्यो जीवित परमेश्वरको साक्षी र गवाहीमा जिउनेहरू हौँ। अनि त्यो जिउनको लागि, त्यस्तो जीवन जिउनको लागि बोलाएका हौँ। प्रिय, यो संसार उजाड छ अनि उराठ लाग्दो छ अनि एकदमै रुखो छ, खडेरी लागेको यो संसारमा तपाईँ र म हरियो भरियो अनि साँचो गरिकन हाम्रो पात सधैँ सिजनमा बेसिजनमा हरियो भइकन फल्ने फुल्ने अनि त्यो हरियालीमा जिउनको लागि बोलाइएका हौँ। तपाईँ र म सुक्नको लागि अनि एकदमै उजाड हुनको लागि बोलाइएका र चुनिएका होइनौँ, तर तपाईँ र मेरो जीवन सधैँ परमेश्वरमा हरियो भइकन जिउन र मानिसहरूको बीचमा साक्षी गवाही दिनको लागि तपाईँ र म बोलाइएका छौँ। अनि परमेश्वरको कृपामा हामी हरियो छौँ। हालेलुया। परमेश्वरको कृपामा हामी हरियो छौँ। हाम्रो जीवनका पातहरू हरिया छन्। हालेलुया। संसार जतिसुकै रुखो होस्, जस्तोसुकै संसारका बाँकी मानिसहरूको जीवन पुरै पातहरू झर्दै गएका किन नहुन्, पहेँलो हुँदै गएका किन नै नहुन्, ठुटा हुँदै गएका किन नै नहुन्, तर तपाईँ र मेरो जीवनमा हाम्रो जीवनका पातहरू सधैँ हरियो हुनुपर्छ। त्यस हरियालीको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ, रोज्नु भएको छ अनि बोलाउनु भएको छ। आउनुहोस् यस दिनमा, आजको दिनमा पनि, यो नयाँ दिनमा पनि परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ जसले हामीलाई हरियो भइकन रहनलाई सहायता पुर्याउनेछ। अनि परमेश्वरको जीवित वचन यर्मियाको पुस्तक 17 अध्यायको म 5 देखि 8 पदसम्म यहाँनिर पढ्नेछु। यर्मियाको पुस्तक 17 अध्यायको 5 देखि 8 पदले यसरी बताउँदछ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्छ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। हालेलुया। हामी छोटो प्रार्थना गर्नेछौँ अनि वचनको लागि परमेश्वरसँग सहायता माग्नेछौँ। परमेश्वर हामीलाई जीवन दिनुहुने, हामीलाई सिँचाइ गर्नुहुने अनि हामीलाई हरियो राख्नुहुने परमेश्वर, हामी तपाईँको चरणमा फेरि पनि आज आउँछौँ। वचन बोल्नको लागि तपाईँ परमेश्वरले मोहर खोलिएका, अर्थ खोलिएका, रहस्य खोलिएका शब्दहरू परमेश्वर यी ओठजिब्रोबाट तपाईँले प्रस्फुटित बनाइदिनुहोस्। अनि परमेश्वर ती प्रस्फुटन भएका शब्दहरू, ती बिउरोपी शब्दहरू तपाईँको वचन रोपिनको लागि चाहिने असल जमिन तपाईँले सुन्नेहरूको प्रत्येकको हृदयलाई आत्माको सिँचाइमा, आत्माको झरीले तयार बनाइदिनुहोस्। यो समयलाई तपाईँको चरणमा राख्छौँ। हामी वचन बोल्ने र सुन्ने सबै कमजोर छौँ, दुर्बल छौँ, हामी योग्यका थिएनौँ, तर तपाईँको कृपा र निगाहलाई हामीलाई योग्यको बनाएको छ। अनि तपाईँको निगाह, कृपा अनि अभिषेक अहिले पनि रहेको होस्। आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वर जीवित हुनुहुन्छ। उहाँको महिमा तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो प्रत्येक पलबाट, प्रत्येक क्षणबाट भइरहनुपर्छ र हामीले उहाँको कृपाबाटै त्यो कुराहरू गरिरहेका छौँ। अनि हामी जो हेर्दै थियौँ कि सामाको दृष्टान्तमा सामा र गहुँ एउटै जमिनमा परेर बढ्नुपर्ने, हुर्कनु पर्ने, गहुँले फल फलाउनु पर्ने कुरा हामी हेर्दै थियौँ अनि हुर्किनु पर्ने कुरा हामी हेर्दै थियौँ। परमेश्वरको वचनले भन्छ प्रियहरू, यूहन्नाको पुस्तक 15 अध्यायमा हामी गयौँ भने परमेश्वर चाहिँ किसान हुनुहुन्छ भनिकन बताइएको छ। अनि किसानलाई थाहा हुन्छ कसरी आफ्नो फसलको रेखदेख गर्नुपर्ने भनिकन, अनि कसरी आफूसँग भएका आफ्नो बारीको त्यो सबै त्यो फसलको कसरी रेखदेख गर्नुपर्ने, कसरी गोडमेल गर्नुपर्ने भनिकन किसानलाई थाहा हुन्छ। अनि हामी चाहिँ, हाम्रो परमेश्वर चाहिँ किसान हुनुहुन्छ अनि हामी उहाँको बारीमा रोपिएका गहुँहरू हौँ। अनि हामी हराभरा हुनको लागि अनि हामी फल फलाउनको लागि तपाईँ र मलाई हाम्रो परमेश्वरले हेर्नु आवश्यक छ।
अनि भजन सङ्ग्रहको पुस्तकले पनि भन्दछ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायमा हामी जब हेर्छौँ भने त्यहाँ परमेश्वरको वचनमा पनि यही यर्मियाको पुस्तकमा 17 अध्यायमा लेखेको जस्तै छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। भजन सङ्ग्रह 1 अध्यायको 2 पद म यहाँ पढ्दैछु अनि 3 पदमा यस्तो लेखेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यो जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। परमेश्वरलाई महिमा भएको होस्। हामीलाई परमेश्वरले त्यस्तो जीवनमा बोलाउनु भएको छ। संसारमा आशा छैन, आशा भएको जस्तो के के नै भएको जस्तो देखिएको छ, तर संसारको मानिसहरू, संसारमा हराइरहेका मानिसहरूको जीवन चाहिँ कस्तो छ भन्दाखेरि, जब प्रभुले एउटा अन्जिरको रुखलाई टाढाबाट हेर्नुभयो अनि त्यो रुख फल फलेको जस्तै थियो, तर जब प्रभु येशू त्यहाँ नजिकमा जानुभयो, त्यो अन्जिरको रुखको नजिकमा त्यो रुख फल बिनाको थियो। हेर्दाखेरि टाढाबाट फलले लटरम्म भएको जस्तै देखिएको छ, पात पनि हरियै छ, तर त्यहाँ नजिकमा जाँदाखेरि त्यसको फल छैन। प्रियहरू, संसारका मानिसहरूको जीवन जससँग प्रभु हुनुहुन्न, जसले प्रभुको निगाह पाएका छैनन्, कृपा पाएका छैनन्, उनीहरूको जीवन हेर्दाखेरि एकदमै हराभरा देखिन्छ। यस आराम, सुख, विलास सबै कुरा छन्, गाडी बङ्गला सबै जे भने पनि संसारले मानेको, संसारले चाहना गरेको थुप्रै कुराहरू होलान्। बाहिरबाट हेर्दाखेरि त एकदमै पूर्ण छ, एकदमै पुरा भएको जीवन जस्तो देखिन्छ, त्यो जीवन जस्तो केही पनि छैन जस्तो देखिन्छ, एकदमै हराभरा देखिन्छ। तर भित्रबाट कोट्याउने हो भने फल छैन, फल छैन। अनि अनन्तताको फल हो त्यो चाहिँ। म सजिलो गरिकन भन्नुपर्दाखेरि अनन्त जीवनको फल तिनीहरूमा छैन जसले प्रभुलाई पाएका छैनन्। त्यो हरियो जस्तो देखे पनि फल नफल्ने रुखको के काम? फल चाहिने हो रुखले त, फल फलाउनको लागि रुख हुनुपर्छ। फल फलाउने रुख लाभदायक हुन्छ, उपयोगी हुन्छ। तर फल फलाउने रुख पात मात्रै राखेर मानिसहरूलाई भ्रममा पार्नको लागि, देखाउनको लागि, छल्नको लागि पात मात्रै हरियो भयो भने त्यसको के फाइदा? अनि कति रुखहरू चाहिँ यस्ता छन्, संसारका त्यो मानिसहरूको जीवन यस्तो छ कि सबै पात खसेको, सुक्न आँटेको, उजाड पारिएको रुख जस्तै छ। संसारमा मानिसहरू यति विरक्तको जीवन जिएका छन्, उनीहरूसँग कुनै पनि हैरान, कुनै पनि आशा छैन, उनीहरू सबै हैरानीमा चलिरहेका छन्, उनीहरूसँग केही पनि छैन, उजाड उजाड छन्। किनभने संसार सुक्खा एउटा खडेरी र बाँझो जमिन जस्तै छ यो संसार। तर परमेश्वरको वचनले हामीलाई भन्दछ, परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, हामी यो जमिनमा अर्थात् यो पृथ्वीमा यसरी जिउनु पर्ने कि तपाईँ र मेरो जीवनमा पातहरू हरियो सधैँ भइराख्नु पर्ने, तपाईँ र मेरो जीवनको पातहरू हरियो भइराख्नु पर्ने। अनि त्यतिले मात्रै भएन, त्यो अन्जिरको बोट जसलाई चाहिँ प्रभुले श्राप दिनुभयो, त्यो सुकिहाल्यो, त्यस्तो फल नफलाउने त्यो अन्जिरको बोट जस्तो होइन प्रियहरू, पात मात्रै हरियो भएको, तर फलले लटरम्मै भएको बोट तपाईँ र मलाई बनाउनलाई परमेश्वरले बोलाउनु भएको छ। हो, परमेश्वरलाई महिमा भएको छ। आज बिहान म यो यर्मियाको पुस्तक यहाँ पढ्दै गर्दाखेरि, यो यर्मियाको पुस्तक पढ्दै गर्दाखेरि त्यो हरियो हुन्छ भन्नेकन जुन शब्द यहाँ लेखिएको छ नि, त्यो चाहिँ त्यो परमेश्वरमाथि भरोसा गर्ने मानिस अनि त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसका जराहरू खोलाको किनारसम्म फिजेको हुन्छ। अनि यो फल फलाउने कुरा, यो हरियो हुने कुरा, सधैँ सिजनमा बेसिजनमा हरियो हुने कुराले मेरो हृदयलाई एकदमै छोयो। अनि मैले प्रभुसँग यो प्रार्थना गर्दै थिएँ, प्रभु हामी त कस्तो बोलावट पाएकाहरू हौँ कि हामी यो खडेरी र उजाड अनि यो एकदमै सुक्खा अनि बाँझो यो जमिन रूपी यो संसारमा पनि हामी हरियो भइराख्नु पर्ने कति आशिषको कुरा। तर प्रियहरू, यो कसरी हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि हिजो हामीले गहुँ र सामाको कुरा हेर्दै थियौँ। गहुँ हुर्कँदै जानुपर्ने अनि त्यसले चाहिँ फल फलाउनु पर्ने, त्यसको लागि कुरिएको, पर्खिएको, समय तोकिएको अनि त्यो फसलको समयसम्म, कटनीको समयसम्म पर्खिएको कुरा हामी हेर्दै थियौँ। अनि प्रियहरू, फल्नको लागि अनि बढ्नको लागि तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो हो कि तपाईँ र म जो किसान हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँमा आश्रित हुनुपर्छ। यहाँनिर यो यर्मियाको पुस्तकले यही बताउँदछ कि जो मानिस, जुन रुख जुन फसलको बोट, जुन गहुँको बोट आफैमाथि भरोसा गर्छ, आफैमाथि आश्रित हुन्छ, त्यो चाहिँ श्रापित हुन्छ भनिकन यहाँ परमेश्वरको वचनले भन्दछ। शारीरिक शक्तिमाथि भरोसा राख्ने, मानिसमाथि भरोसा राख्ने अनि परमप्रभुदेखि आफ्नो हृदयलाई पर राख्ने, अर्थात् परमप्रभुसँग जोडिएर परमप्रभुमा आश्रित भएर परमप्रभुसँग जिउन नचाहने मानिस, व्यक्ति, त्यो विश्वासी, त्यो चाहिँ सुक्खा हुन्छ भनेको छ यहाँनिर। यहाँ के भन्छ भन्दाखेरि यो यर्मियाको पुस्तक 17 अध्यायको 6 पदले यसरी बताउँदछ, जो आफैमा भरोसा राख्दछ, जो चाहिँ त्यो किसानसँग सम्बन्ध राख्न चाहँदैन, जो चाहिँ परमेश्वरसँग सम्बन्ध राख्न चाहँदैन, जो चाहिँ आफैमा जिउन चाहन्छ अनि आफैमा हुर्कन चाहन्छ, त्यो एउटा यस्तो बोटसँग तुलना गरेको छ यहाँनिर। 6 पदले भन्दछ, त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ। के काम त्यो पोथ्राको? उजाड स्थानमा त्यो पोथ्राको के काम? त्यसले कुनै शोभा पनि बढाउँदैन, त्यसले कुनै फल पनि दिँदैन, काम छैन त्यो पोथ्राको, त्यो पनि उजाड स्थानमा। अनि त्यस्तो हुनेछ भनिकन यहाँ परमेश्वरको वचनले बताउँदछ, जो परमेश्वरबाट तर्किन्छ, परमेश्वरबाट टाढिन्छ, परमेश्वरको सम्बन्धबाट, परमेश्वरसँगको घनिष्ठताबाट, परमेश्वरको वचनको त्यो वचनसँगै नजोडिकन वचनभन्दा बाहिर जान्छ, आफैमा म छु, म गर्छु भनिकन जसले ठान्छ, जसले सोच्दछ भने त्यो चाहिँ मरुभूमिमा उजाड स्थानमा भएको पोथ्रा हो। पोथ्रा कसैले पनि मन पराउँदैन, फाइदाको कुरा हुँदैन त्यो। अनि उन्नति आउँदा त्यसले देख्ने छैन भनिकन यहाँ वचनले भन्दछ। अनि मरुभूमिमा सुक्खा ठाउँहरूमा त्यो बस्नेछ भनिकन यहाँ बताएको छ। अनि नुनको जमिनमा त्यो बस्नेछ, त्यस्तो जमिनमा बस्नेछ जो चाहिँ उजाड स्थान हो, अनि त्यहाँ कोही पनि बस्दैनन्, मानिसै नबस्ने ठाउँमा भएको त्यो पोथ्राको के काम? र पोथ्राबाट मानिसले के नै लाभ बटुल्न सक्छ, के नै फाइदा लिन सक्छ? हालेलुया। तर 7 पदले भन्दछ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्छ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, जसका पातहरू सधैँ हरिया हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, तपाईँ र म हरियो बनिनको लागि, हरियो हाम्रो पात, हाम्रो जीवनको पातहरू, हाम्रो जीवनका सबै पलहरू, सबै क्षणमा हामी हरियो हुनको लागि, हराभरा हुनको लागि हामी बोलाइएका हौँ। अनि त्यति मात्र होइन, फल फलाउनको लागि हामी बोलाइएका हौँ। तर प्रियहरू, हाम्रो जीवनमा हामी हरियो हुन सक्दैनौँ, हामी फल फलाउन सक्दैनौँ। किन त भन्दाखेरि हामी हाम्रो मालिक अनि किसान जो प्रभु परमेश्वर हुनुहुन्छ उहाँसँग हामी तर्किन्छौँ, हामी टाढिन्छौँ। अनि हामी परमप्रभुमा भरोसा राख्नुको साटो आफ्नै बल बुद्धि, आफ्नै दिमागमा, आफ्नै सोचाइमा, आफ्नै योजनामा हामी पुरै योजनाबद्ध भइकन हामी चलिरहेका हुन्छौँ। अनि त्यो गर्नु भनेको सबै पाउने पोषण तत्त्व मलबाट हामी वञ्चित हुनु हो। एउटा बिरुवालाई बढ्नको लागि, एउटा बोट हुर्कनको लागि त्यसले असल गोडमेल गर्ने किसान भेट्टाउनुपर्छ। असल गोडमेल गर्ने, रेखदेख गर्ने किसानको हातमा त्यो पर्नुपर्छ। तपाईँ देख्नुहुन्छ कसैको बारी एकदमै सप्रेको हुन्छ, कसैको बारीमा बढिरहेको बालीहरू एकदमै सप्रेको हुन्छ, अनि कसैको बारीमा भएको बाली एकदमै सुक्खा अनि फुस्रो अनि फल कम लागेको, फल बिनाको हुन्छ। त्यही नजिकैको जमिन हो, नजिक नजिकै बारी छ, तर पनि त्यो फल कतिको फल्दैछ कुन बारीमा, त्यो चाहिँ किसानको हातमा हुने गर्दछ। जुन किसानले सहीसँग रेखदेख गर्छ आफ्नो बालीलाई, गोडमेल गर्छ आफ्नो बालीलाई, अनि सहीसँग स्याहार सुसार गर्दछ, त्यो बारीको बाली फलदायी हुन्छ, एकदमै हराभरा हुन्छ, कलिलो हुन्छ, त्यसले मनज्ञ फल फलाउँछ। तर जुन बारीको अथवा जुन फसलको मालिक किसान अल्छी छ, अनि त्यसले त्यो सहीसँग आफ्नो बारीको गोडमेल गर्दैन, आफ्नो बालीको वास्ता गर्दैन, रेखदेख गर्दैन, त्यो बाली फलदायी हुँदैन। अनि यहाँ परमेश्वरको वचनले भन्छ, तपाईँ र म जो किसान हाम्रो परमेश्वर हुनुहुन्छ, अनि उहाँले गोडमेल गर्नु भएन भने प्रियहरू, उहाँले तपाईँ र मेरो रेखदेख गर्नु भएन भने, उहाँसँग हामी जोडिनौँ भने, उहाँबाट हामीले पाउनुपर्ने पौष्टिक आहारहरू पाएनौँ भने तपाईँ र म पोथ्रा झैँ हुन्छौँ, सुक्खा हुन्छौँ। संसारका मानिसहरू जसले मानिसलाई जस बाहिरबाट हेर्दाखेरि हराभरा जस्तो देखे पनि फल बिनाको छन्, त्यस्तै हाम्रो जीवन हुन्छ। अझ भनौँ भने कति संसारका मानिसहरूको जीवन चाहिँ त्यस्तो छ, सुकेको रुख, पात झरेको रुख, ओइलाएको रुख, अनि सुक्दै गरेको, अब त्यो ठुटा मात्रै बाँकी हुन थालेको, ठुटामा परिवर्तन हुन थालेको रुख जस्तै जो संसारका मानिसहरू छन्, आशा हराएका, भरोसा हराएका, कुनै पनि जिउनलाई कुनै पनि उत्साह नभएका, आनन्द र शान्ति नभएका, कुनै पनि बल शक्ति नपाएका, लथारिएका, थिचिएका, थकित भएका, त्यस्तो खालको जीवन हामी उस्तै हुन्छ, उस्तै हुन्छ। किन त भन्दाखेरि हामी जोडिनुपर्ने कुरासँग नजोडिँदाखेरि हामीले पाउनुपर्ने स्याहार सुसार जो किसान हुनुहुन्छ परमेश्वर, उहाँसँग आइकन उहाँको रेखदेखमा नहुर्किँदाखेरि ती सबै समस्याहरू आउँछन् प्रियहरू, ती सबै समस्याहरू आउँछन्। अनि यहाँ परमेश्वरको वचनले भनेको कुरा के हो भन्दाखेरि जसले परमेश्वरमाथि भरोसा राख्छ, परमप्रभुमा आश्रित हुन्छ, अनि परमप्रभुमा भरोसा राख्नेहरू त्यो पुरै किनारमा, पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ भनिकन त्यहाँ बताइएको छ। पानी निरन्तर त्यो रुखले, त्यो बोटले पाउनेछ, अनि त्यो पानी जसै बोटले पाउन थाल्दछ अनि उसले सबै पाउनुपर्ने आहारहरू पाउँदछ, अनि उस त्यो रुखको पातहरू हरियो हुने अनि फल मनग्य फल्ने कुरा स्वाभाविकै हुन थाल्दछ। अनि यहाँ बताएको कुरा, गर्मी हुँदा त्यो डराउँदैन। गर्मी हुँदा गर्मीले पोल्दाखेरि, गर्मीले एकदमै टन्टलापुर गर्मीले, चर्को गर्मीलाई हिर्काउँदाखेरि पनि त्यो डराउँदैन, किनकि त्यसको जराबाट त्यसले पानी पाइरहेको हुन्छ। त्यसको जरा पानीबाट जो पानीसँग जोडिएको हुन्छ, अनि गर्मीले तताउँदै गर्दाखेरि पनि तलबाट जराले पानी प्रशस्त गरिकन ल्याइरहेको हुन्छ। अनि यहाँनिर भनेको कुरा, खडेरीको समयमा पनि त्यसलाई चिन्ता हुँदैन। जमिन खडेरी भएर पानी नपर्दाखेरि अनि खडेरी हुँदाखेरि पानी माथिबाट झरीको पानी नपर्दाखेरि पनि त्यो डराउँदैन। जब झरी पर्दैन, खडेरी बढेर आउँछ, सबै कुरा हराएर जान्छ। किन बिरुवाहरू सुकेर जान्छन् भन्दाखेरि पानी पुग्दैन त्यहाँनिर। तर यहाँ परमेश्वरको वचनले भन्छ, त्यसको जरा त जसले परमप्रभुमाथि भरोसा राख्छ, त्यसको जरा, त्यो व्यक्तिको जरा त, त्यो रुखको जरा त तल गइकन पानीलाई भेट्टाएको हुन्छ नि, माथिबाट आकाशबाट पानी परोस् नपरोस्, त्यो तलबाट पानी निरन्तर त्यसले आपूर्ति गरिराख्छ। अनि त्यो डराउँदैन खडेरीमा पनि, त्यसलाई कुनै खडेरीको समयको पनि चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिले चुक्दैन। हालेलुया। प्रियहरू, यहाँनिर यो गर्मीले तताउने कुरा अनि खडेरीको कुरा यहाँ गरिएको छ। परमेश्वरमाथि भरोसा राख्नेहरूको जीवनमा पनि गर्मी र खडेरीको सामना गर्नुपर्ने हुन्छ। हामी परमेश्वरमा जोडियौँ, हामी परमेश्वरमा हुर्किँदैछौँ, परमेश्वरमा भरोसा राखेको जिउँदैछौँ। यसको मतलब यो होइन कि ती बिरुवाहरू प्रियहरू जो नदीको किनारमा रोपिएका हुन्छन्, पानीसम्मै तिनीहरूको जरा पुगेको हुन्छ, तलको पानी जमिनभित्रको पानीलाई उनीहरू भेट्टाएका हुन्छन्। ती रुखले पनि त प्रियहरू, जस्तो अरू रुखले गर्मीको सामना गर्छन्, तिनीहरूले पनि सामना गर्नुपर्छ। खडेरीको सामना गर्दा ती रुखहरूले पनि सामना गर्नुपर्छ। नदी किनारमा रोपेका बोटहरूले पनि त्यो खडेरी र गर्मीको सामना गर्नुपर्छ। गर्मीले त्यो रुखलाई पनि पोल्छ जत्तिकै अरू रुखलाई पोल्छ, अनि खडेरीले पनि त्यत्तिकै त्यो रुखलाई प्रभाव पार्छ जति अरूलाई प्रभाव पार्छ। तर फरक यति हो कि त्यो रुखको जरा, नदी किनारमा रोपिएको रुखको जरा तल पानीसम्म पुगेको कारणले गर्दा खडेरी हुँदा, गर्मी हुँदाखेरि पनि त्यो तलबाट पानी पाइराख्छ, ल्याइराख्छ। बाँकी जुन रुखहरूको, जुन बिरुवाहरूको, बोटहरूको जरा तल मुनिसम्म पुगेको छैन, तिनीहरूलाई गर्मीले पनि एकैछिनमा सुकाइदिन्छ, पातलाई ओइलाइदिन्छ। खडेरी आउँदाखेरि तिनीहरू नष्ट भएर जान्छन्। प्रिय, आज तपाईँ र मेरो जीवनमा पनि सङ्कष्ट र अभाव अनि कष्टहरू आउँछन् नै। तपाईँ र म जति नै आत्मिकी भए पनि, जति नै प्रभुमा जोडिएको भए पनि, प्रभुको वचनमा जिउँदै गर्दाखेरि पनि तपाईँ र मेरो जीवनमा त्यो गर्मीको सिजन पनि आउँछ, खडेरीको सिजन पनि आउँछ। तर प्रियहरू, परमेश्वरको वचनले भन्छ, यदि तपाईँ र म परमप्रभुमा बलियो गरिकन भरोसा राख्छौँ, परमेश्वरको वचनमा आश्रित छौँ, परमेश्वरसँग जिउँछौँ अनि चलिरहेका छौँ भने त्यो सबै तातोपनको गर्मीले, प्रचण्ड गर्मीले हामीलाई सुकाउन सक्दैन, हामीलाई ओइलाउन सक्दैन, अनि त्यो खडेरीको समयले हामीलाई भिलाउन सक्दैन, हामीलाई हराउन सक्दैन। त्यसको कुनै पनि चिन्ता छैन, किनकि परमेश्वरले तपाईँ र मलाई थाम्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई थाम्नुहुन्छ। प्रियहरू, कोही यस्तो व्यक्ति छैन जो संसारमा जिएर, यो पृथ्वीमा जिएर अभाव, घटी, कमी र अप्ठ्यारो परिस्थितिबाट जानै पर्दैन। कोही पनि छैन, कोही पनि छैन। तर प्रियहरू, तपाईँ र म यस्तो बोलावटमा हामी आएका, पाएका, चलेकाहरू हौँ। यो संसारलाई उदाहरण दिनको लागि संसारले देख्नु परेको छ कि हाम्रो किसान जो पिता, परमेश्वर पिता जो किसान हुनुहुन्छ, उहाँले आफ्नो बारीको अनि आफ्नो दाखलाई कसरी, आफ्नो बोटलाई अनि आफ्नो फसललाई कसरी उहाँले रेखदेख गर्नुहुन्छ, कसरी उहाँले प्रशस्त गरिकन हराभरा पार्नुहुन्छ भन्ने कुरा संसारले देख्नु परेको छ प्रियहरू। अनि यो जुन यो सधैँ सिजनमा, बेसिजनमा, मौसममा, बेमौसममा फल फलाउने यो रुखको बारेमा सोच्यो भने अचम्मको कुरा छ यो चाहिँ, यो अचम्मको कुरा छ। अनि त्यस्तो जीवनमा बोलावट पाएकाहरू हौँ हामी चाहिँ, विजयको जीवन जिउनको लागि हामी बोलाइएकाहरू हौँ प्रियहरू। अनि हाम्रो जीवनमा आउँदा अनि हाम्रो जीवनमा हामी जब गर्मी हुँदैन, जब खडेरी परिरहेको हुँदैन, त्यो बेलामा चाहिँ हामीलाई सजिलै हुन्छ। त्यो बेलामा त अरू रुखले पनि त आफ्नो हरियो पात दिइरहेको हुन्छ, फल फलाइरहेको हुन्छ। तर गर्मीले चर्काएर त्यो तातो गर्मीले हिर्काउँदाखेरि पनि अनि खडेरीको सामना गर्नु पर्दाखेरि पनि, माथिबाट झरी नपर्दाखेरि पनि त्यहाँनिर हरियो रहनु, फलदायी रहनु त्यो फरक कुरा हो। अनि त्यही कुराले छुट्याउँदछ कि कुन चाहिँ बोट अनि कुन चाहिँ रुखको अथवा कुन चाहिँ बोटको जरा तल्लोको पानीसम्म, जमिनको पानीसम्म पुगेको छ र कुन चाहिँ त्यसको जरा माथि माथि छ भन्ने कुरा तब छुट्टिन्छ जब गर्मीले हिर्काउँछ अनि जब चाहिँ खडेरीको सामना गर्नुपर्छ, अनि मात्रै बिरुवाहरू, बोटहरू छुट्टिन्छन् कि कुन चाहिँ तल त्यसको जमिन, त्यसको जराले तलको पानीलाई भेटेको छ, कुन बोटले भेटेको छैन भनिकन। अनि तपाईँहरूमा प्रभुमा रह्यौँ भने मात्रै, प्रभुमा हामी चल्यौँ भने मात्रै प्रियहरू हामी सबै परिस्थितिसँग सामना गर्न सक्छौँ। सामना गर्ने कुरा मात्रै होइन, तर फल फलाइराख्ने कुरा, प्रभुको साक्षी र गवाहीमा जिउने कुरा। अनि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई निश्चय पनि सुक्खा बनाउनको लागि अनि ओइलाएको, हराएको अनि पतित भएको, झरेको पात झरेको, त्यो हाँगा मात्रै भएको अनि फलै नभएको रुखको रूपमा तपाईँ र मलाई हो त्यस्तो खालको जीवन जिउनको लागि बोलाउनु भएन। संसारमा आशा छैन प्रियहरू। यदि आशा छ भने ईसाईहरूमा मात्रै आशा छ। यदि कुनै जीवनको निश्चयताको जीवन जिउने त्यो भरोसा भएको, त्यो निश्चयता भएको कोही मानिस आज संसारमा छ भने ती ईसाईहरू मात्रै हुन्। अनि आज तपाईँ र ममा त्यो निश्चयता छ कि छैन? आज तपाईँ र ममा त्यो भरोसा छ कि छैन? आज तपाईँ र म संसारमा जिउँदै गर्दाखेरि विजयको जीवन जिउन सकेका छौँ कि छैनौँ? त्यो कुरा चाहिँ विजयको जीवन हामी जिउनलाई धलपल भइरहेका छौँ कि विजयमा चलिरहेका छौँ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जरा के छ, जराको अवस्था के छ, तपाईँ र मेरो आत्मिकी जराको अवस्था के छ, तपाईँ र मेरो विश्वासको जरा कहाँसम्म पुगेको छ, त्यो कुराले फरक पार्दछ, त्यो कुराले फरक पार्दछ। प्रियहरू, तपाईँ र मेरो जीवन हरियो हुनैपर्छ। तपाईँ र मेरो जीवनबाट फल फल्नै पर्छ। तपाईँ र मैले संसारलाई त्यो फल देखाउनै पर्छ। त्यो तपाईँ र मेरो ममा भएको हरियो पातले संसारले हेर्दाखेरि त्यो पातको चाहना गर्नै पर्छ। तपाईँ र मेरो जीवनमा फलेको फल, परमेश्वरले फलाइदिनु भएको फललाई हेरेर संसारले कहाँबाट यो फल फल्दैछ, कहाँबाट यो हरियाली आउँदैछ, यो खडेरीको संसारमा, यो चर्को गर्मीले हिर्काउने यो संसारमा हाम्रो जीवन अनि हामी त यसरी सुकिरहेका छौँ, हाम्रो त यो पातहरू ओइलाइरहेको छ, हामीसँग फल छैन। तर त्यो विश्वासीको जीवनमा, त्यो क्रिस्चियनको जीवनमा, त्यो ईसाईको जीवनमा किन यसरी हरियाली छ, किन त्यसको जीवनमा फल फलिरहेको छ भनिकन मान्छेहरूले प्रश्न गर्नुपर्छ उनीहरूको हृदयमा। अनि हाम्रो परमेश्वरको महिमा गर्नुपर्छ। जब मानिसहरूले त्यो प्रश्न गरिकन आउँछन् अनि उनीहरूको मनमा, उनीहरूको हृदयमा, उनीहरूको जीवनमा त्यो प्रश्नले कौतूहल जागृतता बनाउँछ उनीहरूलाई, त्यस बेलामा तपाईँ र मैले जवाफ दिनुपर्छ। अनि तपाईँ र मेरो जीवनले तिनीहरूलाई प्रश्नसँग उत्तर अनि जवाफ दिनुपर्छ कि हाम्रो जरा चाहिँ परमेश्वर हुनुहुन्छ अनि हाम्रो भरोसा चाहिँ परमेश्वरमा राखेको कारणले गर्दा हामी यी सबै किसिमको गर्मीको पनि सामना गरेका छौँ, यी खडेरीको पनि सामना गरेका छौँ र पनि यो संसारमा हामी हरियो भइकन जिएका छौँ, हामीले फल फलाएका छौँ परमेश्वरमा। यो फल परमेश्वरबाट आएको हो, यो हरियाली परमेश्वरबाट आएको हो, किनभने परमेश्वरले नै हामीलाई त्यो पानीको सप्लाई दिनुहुन्छ, पानीको आपूर्ति हामीलाई दिइराख्नु भएको छ। नत्र त हामी पनि तिमीहरू जस्तै, तपाईँहरू जस्तै सुकेर जाने थियौँ अनि हाम्रो पातहरू झरेर जाने थिए, फलविहीनको हुने थियौँ भनिकन हामीले आज गवाही दिनु परेको छ। तर प्रियहरू, दुःखको कुरा अनि एकदमै एकदमै दुःखको कुरा चाहिँ यो हो, तपाईँ र मेरो, हामी ईसाईहरूको पात पहिला झर्छ।
गर्मी जब बढेर आउँछ अनि खडेरी जब बढ्छ, पहिला त विश्वासीको पात पो झर्छ। अविश्वासीको जीवनको पात चाहिँ झर्दै जानुपर्ने, ओइलाउँदै जानुपर्ने। सबैभन्दा पहिला त विश्वासीहरूको जीवनको पात पो ओइलाउँदै जान्छ, गनगन सुरु हुँदै जान्छ। हे प्रभु यो भएन त्यो भएन, निराशाको कुराहरू आए, हैरानका कुराहरू आए, म थाकेँ, म सक्दिनँ, जीवन व्यर्थ छ, यस्तो पनि के छ भने उस्तो पनि के छ, गनगन सबैभन्दा पहिला सुरु हुन्छ। हुनुपर्ने अविश्वासीको, तर विश्वासीको त्यो पहिला कदम सुरु हुन्छ। किन त भन्दा प्रियहरू, हाम्रो जरा अझै पनि परमेश्वरसम्म पुग्नु बाँकी छ। हाम्रो भरोसा अझै पनि परमेश्वरमा राख्नु हामीले सिक्नु बाँकी छ। अनि गर्मीले हिर्काउँदाखेरि अनि खडेरी आउँदाखेरि प्रियहरू, तपाईँ मेरो जीवनमा अनौठो किसिमका अनावश्यक हामीले नसोचेका गाह्रो परिस्थितिहरू आउँदाखेरि सबैभन्दा हामी आफै परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, परमेश्वरले मलाई हेर्नुहुन्न, परमेश्वर कहाँ हुनुहुन्छ, अनि हामी अनेक कुराहरू हामी गर्न थाल्छौँ। भरोसा राख्ने भनेको त कुरा प्रियहरू त्यो हो, जुन अप्ठ्यारो अवस्था आउँछ नि, गाह्रो अवस्था आउँछ नि, त्यो बेलामा परमेश्वरमा आश्रित हुनु। परमेश्वर हुनुहुन्छ, परमेश्वरले मलाई हरियो बनाइराख्नुहुन्छ, परमेश्वरले मलाई फलवन्त पारिराख्नुहुन्छ भनिकन भरोसा गर्ने कुरा, त्यहाँ पो साँचो भरोसा आउँछ। जब कुनै गर्मी नै छैन, खडेरी नै छैन भने बोट बिरुवालाई किन त्यहाँ पानीको आवश्यकता परेर? किनभने त्यहाँनिर झरी परिरहेकै हुन्छ, त्यहाँनिर उनीहरूले प्रशस्त मात्रामा पानी पाइरहेको हुन्छ बिरुवाहरूले, बोटहरूले। तर जब गर्मी र खडेरीको सामना गर्नुपर्ने हुन्छ अनि त्यो बेलामा पानी चाहिन्छ, अनि त्यो पानी पाएन भने बिरुवाहरू मर्छ। अनि तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा जोडिएको हुनैपर्छ, अनि उहाँमा भरोसा राख्ने हुनैपर्छ, अनि मात्रै तपाईँ र म हरियो भरियो अनि फलवन्त हुन सक्छौँ प्रियहरू। के यो तपाईँ र मेरो निम्ति गर्वको कुरा होइन प्रियहरू? यो संसारलाई हरियो भइकन देखाउने कुरा, फलदायी भइकन देखाउने कुरा, यो तपाईँ र मेरो निम्ति अचम्मको गर्व गर्ने कुरा हो। अनि यो गर्व गर्ने कुरा हो परमेश्वरमा माथि, अनि परमेश्वरले मात्र हामीलाई यो दिनुभएको छ भन्ने कुरा हामीले मानिसहरूलाई यो साक्ष्य र गवाही दिने कुरा हो। आज तपाईँ हरियो हुनुहुन्छ कि प्रियहरू तपाईँ ओइलाउनु भएको छ? तपाईँको जीवन फलदायी छ कि तपाईँको जीवन फल बिनाको छ प्रियहरू? मान्छेलाई देखाउने जीवन मात्रै हामी जिउँदैछौँ कि देखावटी ढोङ्गीपनाको जीवन मात्रै हामी जिउँछौँ कि बाहिरबाट हेर्दाखेरि एकदमै प्रभुमा आत्मिकी भएको जस्तो भित्रबाट फल बिनाको थोत्रो अनि खोक्रो अनि फुस्रो पो छ कि? प्रियहरू, परमेश्वरले हामीलाई हरियो मात्रै राख्नको लागि मात्रै पनि होइन, तर तपाईँ र मलाई फलले लटरम्मै पार्नको लागि परमेश्वरले बोलाउनु भएको छ। अनि मेरो यो प्रार्थना प्रियहरू, अनि हामी आफैमा त सक्दै सक्दैनौँ यो कुरा। परमेश्वरको वचनले भन्छ तपाईँ र मलाई परमेश्वरले शरीरमा, प्राणमा अनि आत्मामा पूर्ण रूपमा स्वस्थ बनाउनको लागि अनि हाम्रो जीवनमा भएको शरीर, प्राण र आत्मालाई परमेश्वरले हरियो बनाउनको लागि, फलदायी बनाउनको लागि, फलले लटरम्मै पार्नको लागि उहाँले तपाईँ र मलाई चुन्नुभएको हो प्रियहरू। तपाईँ र मेरो जीवन चाहिँ हामी शरीरमा पनि स्वस्थ हुनुपर्छ, हाम्रो प्राण पनि स्वस्थ हुनुपर्छ अनि हाम्रो आत्मा पनि स्वस्थ हुनुपर्छ। अनि आज प्राण, आत्मा र शरीर स्वस्थ हुने कुरा संसारमा एकदमै गाह्रो छ, किनभने उनीहरूले त्यो जरा अनि त्यो मूल अनि त्यो स्रोत भेट्टाएका छैनन् जो चाहिँ सधैँ सधैँ उनीहरूले पाइराख्ने, आपूर्ति पाइराख्ने पानीको मूल उनीहरूले भेट्टाएका छैनन्। त्यो चाहिँ येशू मात्रै हुनुहुन्छ, त्रिएक परमेश्वर मात्रै हुनुहुन्छ। अनि उहाँले हामीलाई खोज्नु भएको छ, उहाँले हामीलाई भेट्टाउनु भएको छ। आज तपाईँ र मेरो जीवन प्रियहरू आशिषमय छ अनि आशिषले हामीलाई पर्खिन्छ, आशिषले हामीलाई भर्नुहुन्छ परमेश्वरले। अनि तपाईँ र मेरो जीवन निश्चय पनि परमेश्वरले कष्टमा, दुःखमा, अभावमा रहिराख्नको लागि परमेश्वरले बनाउनु भएको होइन, बोलाउनु भएको होइन, त्यस्तो खालको तपाईँ र मलाई रोज्नु भएको होइन। तपाईँ र म घटीमा, कमीमा, अभावमा भएर जिराख्नु पर्ने, सधैँ मागिराख्नु पर्ने, सधैँ ऋणमा, सधैँ रोगको जीवन जिराख्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। होला कतिको जीवनमा परमेश्वरले त्यस्तो बोलावट दिनुभएको हुनसक्छ, तर पनि प्रियहरू प्राय गरेर हामी विश्वासीलाई परमेश्वरले शरीर, प्राण र आत्मामा स्वस्थ भइकन, हरियो भइकन, आशिषले भरपुर भइकन मानिसहरूलाई देखाउनको लागि मानिसहरूलाई परमेश्वरले यो साक्ष्य र गवाही दिन चाहनुहुन्छ। अनि यसकारण हामीलाई बनाउनु भएको छ कि तपाईँ र मेरो जीवनलाई हेरेर मानिसहरू यो कहाँबाट हुँदैछ, यो कुराको मूल के हो भनिकन मानिसहरूले परमेश्वरलाई खोज्न सक्नको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। प्रियहरू, तर पनि तपाईँ र मलाई परमेश्वरले त्यस्तो हरियो अनि फलदायी बनाउनको लागि, त्यस्तो जीवन दिनको लागि परमेश्वरले हामीलाई त्यो जीवनमा बोलाउनु भए तापनि यो कुरा चाहिँ याद राख्नुपर्छ, गर्मीको सिजन पनि छ, खडेरीको सिजन पनि छ, तपाईहरु मेरो जीवनमा अहिले गर्मी र खडेरी अर्थात् गाह्रो परिस्थितिबाट हामी जाँदैछौँ भने यस बेला झनै परमेश्वरमा भरोसा राख्नुपर्छ, झनै परमेश्वरमा आश्रित हुनुपर्छ, परमेश्वरबाट त्यो पानी हामीले आपूर्ति गर्नुपर्छ, नत्र त हामी सुक्नेछौँ। परमेश्वरमाथि भरोसा राख्न छोड्यो भने हामी त सुक्दै जानेछौँ, हामी त मौला ओइलाउँदै जानेछौँ, हामी त त्यस हाम्रो पातहरू झर्दै जानेछन्। तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, थकित हुनुभएको छ, झन् परमेश्वरमाथि भरोसा राख्नुहोस्। परमेश्वरले तपाईँलाई पानीको आपूर्ति दिनुहुनेछ। तपाईँको ओइलाउन लागेको पातहरू परमेश्वरले फेरि हरियो बनाइदिनुहुनेछ। तपाईँको झर्दै गरेका कुहिँदै गएका फलहरूलाई परमेश्वरले फेरि ताजा बनाइदिनुहुनेछ। हालेलुया। प्रिय परमेश्वरको आशिष तपाईँहरू मेरो जीवनमा बग्नै पर्छ, नत्र त तपाईँहरू मैले के चाहिँ साक्षी र गवाई दिन सक्छौँ र? तपाईँहरू मेरो जीवनमा परमेश्वरले भरपूर बनाउनु भएन, तपाईँहरू मेरो जीवनलाई परमेश्वरले सजाउनु भएन, परमेश्वरले तपाईँहरू मेरो जीवनलाई हरियो बनाउनु भएन भने तपाईँ र म को हौ र तपाईँ र मैले त्यो साक्षी र गवाई दिन सक्छौँ? हामी को हौ र हरियो भइकन जिउन सक्छौँ? हामी को हौ र फलको जीवन हामी जिउन सक्छौँ? प्रियहरू, हामीलाई परमेश्वर चाहिन्छ। प्रियहरू, हामीलाई परमेश्वरको निगाह चाहिन्छ, हामीलाई परमेश्वरको आशिष चाहिन्छ, परमेश्वरको कृपा हामीलाई चाहिन्छ। परमेश्वरको कृपा, आशिष अनि निगाह उहाँको प्रत्येक जनहरूमा परिरहोस्, परिरहोस्, परिरहोस्। अनि उहाँको त्यो भण्डार कहिले पनि सकिँदैन, उहाँको त्यो स्रोत अनि त्यो सप्लाई, त्यो आपूर्ति कहिले पनि रोकिँदैन, किनकि हाम्रो परमेश्वर प्रशस्त, प्रशस्त अनि गन्ती गर्न नसकिने, नाप्न नसकिने उहाँको आशिषले उहाँ सुसज्जित हुनुहुन्छ। अनि त्यो आशिषले आज प्रत्येक घटी, कमी र अभावहरू पुरा भएका हुन्। जसको पनि गाह्रो अवस्था छ, ती सबै अवस्थामा परमेश्वरले हस्तक्षेप राख्नुभएको होस्। निराशा हुँदै गएका अनि जीवनको आशा गुमाउँदै गएका विश्वासीहरूलाई अहिले यसै गरी परमेश्वरको यो वचनले पूर्ण रूपमा बल, शक्ति र सामर्थ्य र आशामा उभाउनु भएको होस्। मेरो प्रार्थना त्यो हो। प्रियहरू, हाम्रो जीवन सधैँ हरियो हुन सकोस्, हाम्रो जीवनमा सधैँ फल फल्न सकोस्। अनि हरियो हुने कुरा, फल फल्ने कुरा, म फेरि पनि यही भन्छु, परमेश्वर मात्र हुनुहुन्छ त्यसको स्रोत। परमेश्वरमा तपाईँ र म जोडिनै पर्छ, परमेश्वरमा तपाईँ र म रहनै पर्छ। हाम्रो दरिद्रता परमेश्वरले दूर गरिदिनु भएको होस्, हाम्रो रोग परमेश्वरले निको पारिदिनु भएको होस्, हाम्रो घटी र कमीमा परमेश्वरले आफ्नो प्रशस्तताको स्वर्गको झ्यालहरू खोलिकन तपाईँ र मलाई जुटाइदिनु भएको होस्। हृदयभित्र लागेका चोटहरूलाई परमेश्वरले अहिले निको पार्नु भएको होस्। अनि त्यो चाहिँ प्रियहरू फल फलाउने जीवन हो, त्यो चाहिँ हरियो जीवन हो। नआत्तिनुहोस्, गर्मीले तपाईँलाई हिर्काइरहेको छ होला, अर्थात् भन्नुको मतलब तपाईँलाई अप्ठ्यारो कुराले चपेटिरहेको छ होला, धेरै पीडामा अनि धेरै दबाउन खोजिरहेको छ होला, तपाईँको जीवन धेरै सुक्खा सुक्खा जस्तो तपाईँलाई लागिरहेको छ होला, बाँच्नुको अर्थ छैन जस्तो तपाईँले मान्नुहुन्छ होला, कति गाह्रो भएको जीवन जस्तो तपाईँले ठानिराख्नु भएको छ होला। यो झनै परमेश्वरमाथि भरोसा राख्ने समय हो प्रियहरू। हाम्रो प्रार्थना तपाईँहरूसँग छ। सारा विश्वले मण्डलीको लागि प्रार्थना गर्दैछ, विश्वासीहरूको लागि प्रार्थना गर्दैछ। अनि त्योभन्दा माथि तपाईँ र मेरो स्वर्गीय परमेश्वर जो किसान हुनुहुन्छ, जसले आफ्नो बारीमा बोट रोपिएका बोटहरू हामीलाई उहाँले हेर्नुहुन्छ, उहाँले राम्रोसँग देखिराख्नु भएको छ, जानिराख्नु भएको छ। तपाईँहरू मेरो जीवनमा फल फल्न सकोस् अनि त्यो फल मानिसहरूले खान सकुन्। बोटले फल फलाएर आफै त्यसलाई उपभोग गर्दैन, अरूको लागि हो भनिकन हामीले जान्नुपर्छ अनि बुझ्नुपर्छ। तपाईँको जीवनमा परमेश्वरबाट निरन्तर निरन्तर त्यो पानीको आपूर्ति भएको होस् जसले तपाईँलाई हरियो रहन र फलदायी हुनलाई परमेश्वरले सहायता गर्नुभएको होस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ प्रियहरू, परमेश्वर हामीसँग हुनुहुन्छ अनि हामी उहाँसँग जोडिनु आवश्यक छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरमा सहायता मागौँ र आजको वचनलाई यहीँ शेष गरौँ। जिउँदो परमेश्वर, तपाईँ बाहेक अर्को कोही पनि हाम्रो आश्रय शरण स्थान छैन। यो संसार जो उजाड छ, मरुभूमि हो, अनि यो संसारमा तपाईँ परमेश्वरले हामीलाई हरियो रहनलाई, फल फलाउनलाई बोलाउनु भएको लागि धन्यवाद छ। हामीलाई निरन्तर झरी पठाइदिनुहोस्, हामीलाई सिँच्नुहोस्, हाम्रो गोडमेल गर्नुहोस् अनि हाम्रो जीवनबाट निरन्तर हरियाली र फल फलिरहन सकोस्। मौसममा बेमौसममा सधैँ हामी हरियो र फलले लटरम्म हुन सकौँ। सहायता गर्नुहोस्, हाम्रो जीवनमा कृपा गर्नुहोस् परमेश्वर, हामीलाई आशिष गर्नुहोस्, हामीमाथि कृपा गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। आशिष माग्छौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सम्पूर्णलाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।